स्वागत तथा नमस्कार, म रोशन रमन। आज हामी छलफल गर्दैछौँ ट्रेनिङमा कन्फिडेन्स कसरी देखिने। कुनै पनि तालिम कार्यक्रममा प्रेजेन्टर यदि कन्फिडेन्स छैन भने ट्रेनिङको इफेक्टिभनेस घट्छ, पार्टिसिपेन्टहरू राम्रोसँग त्यसमा सहभागी हुन पाउँदैन र ट्रेनिङ सेसनमा टु वे लर्निङ प्रोसेस चाहिँ हुँदैन। राम्रो कन्टेन्ट र राम्रो विषयवस्तु हुँदा पनि यदि प्रेजेन्टेसन स्किल राम्रो छैन, प्रेजेन्टर कन्फिडेन्स देखिँदैन भने त्यो ट्रेनिङको इफेक्टिभनेस घट्न जान्छ। ट्रेनरको कन्फिडेन्सले नै ट्रेनिङको फाइनल आउटपुटमा इम्प्याक्ट गर्छ। यसले गर्दा कुनै पनि ट्रेनिङ दिन जाँदाखेरि, ट्रेनिङको सेसन लिँदाखेरि प्रेजेन्टर कन्फिडेन्ट हुनु धेरै आवश्यक छ। ट्रेनिङ प्रेजेन्टेसन गर्दा अब कसरी कन्फिडेन्ट हुने त? यसको लागि हामीसँग केसी फर्मुला छ। तपाईहरूले आफ्नो जीवनमा यो केसी फर्मुला लागेर तालिममा कन्फिडेन्ट प्रेजेन्टरको रूपमा आफूलाई बनाउन सक्नुहुन्छ। तपाईहरूले आफ्नो लाइफलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। अब हामी छलफल गरौँ के हो त यो केसी फर्मुला। यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु र यो च्यानललाई सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी सुरु गरौँ ट्रेनिङलाई कन्फिडेन्ट रूपमा प्रेजेन्टेसन गर्न केसी फर्मुलाको के के स्टेपहरू हो त। पहिलो स्टेप हो नलेज। हामीसँग कुनै पनि विषयवस्तुमा भएको जानकारीलाई नलेज भन्छौँ। नलेज भनेको मान्छेलाई ट्रुथ र फल्स के हो त्यो छुट्याउन सक्ने एबिलिटी दिन्छ। नलेज भनेको हामीले आफ्नो डे टु डे लाइफबाट एक्सपिरियन्स गरेका फ्याक्टहरू नलेज हो। कुनै पनि इन्फर्मेसनलाई हामीले एनालाइसिस गरेर त्यसको कन्क्लुजनलाई हामीले एप्लाई गर्छौँ भने त्यो पनि हाम्रो नलेजमै पर्छ। कुनै पनि व्यक्ति कुनै सब्जेक्ट म्याटरमा जान्ने छ अथवा त्यो विषयवस्तुको उसलाई ज्ञान छ भने त्यो विषयको ऊ नलेजेबल पर्सन हो। हामीले इक्जाम्पलको लागि एउटा गमलामा फुल रोप्ने तरिकालाई लिन सक्छौँ। कुनै पनि व्यक्ति गमलामा फुल रोप्नको लागि ऊ नलेजेबल छ भने त्यसको बारेमा उसले डिटेल रूपमा थाहा पाउनुपर्छ। इक्जाम्पलको लागि माटोमा के के राख्ने, फुल रोप्ने माटोको व्यवस्थापन कसरी गर्ने, कुन समयमा फुल रोप्ने, त्यो बिरुवामा मलजल कसरी गर्ने हो, त्यो बिरुवामा लाग्ने रोग किराहरूको व्यवस्थापन कसरी गर्ने हो, यो तमाम विषयहरू एउटा मान्छेको लागि, एउटा गमलामा बिरुवा रोप्ने हुर्काउने मान्छेको लागि नलेजको विषय हुन सक्छ। अब चर्चा गरौँ केसी फर्मुलाको दोस्रो स्टेप। दोस्रो स्टेप हो स्किल। कुनै पनि काम गर्नलाई हामीसँग भएको सिपलाई नै स्किल भन्छौँ अथवा त्यो एबिलिटीलाई नै हामी स्किल भन्छौँ। कुनै निश्चित रिसोर्सबाट सर्टेन टाइम बाउन्ड्रीमा हामीले कुनै आउटपुट हुने गरी काम गर्न सक्यौँ भने त्यो हामी स्किलफुल भन्छौँ। इक्जाम्पलको लागि हामीले टाइम म्यानेजमेन्टको स्किल लिन सक्छौँ, रिसोर्स म्यानेजमेन्टको स्किल लिन सक्छौँ, लिडरसिप स्किल लिन सक्छौँ, इमोसनल स्किलहरू लिन सक्छौँ। अघिकै उदाहरणलाई जोड्ने हो भने गमलामा बिरुवा रोप्दाखेरि कुन समयमा कुन फुलको बिरुवा रोप्ने हो, त्यसलाई कसरी स्याहार गर्ने हो, त्यसको हामी डेमोन्स्ट्रेसन विधिबाट सफलतापूर्वक फुल लगाउन सक्छौँ भने हामीलाई गमलामा फुल रोप्ने स्किल छ भन्ने थाहा हुन्छ। अझ स्किललाई हेर्ने हो भने स्किललाई हामीले दुई भागमा बाँड्न सक्छौँ। एउटा टेक्निकल स्किल हुन सक्छ, अर्को प्रोसेस स्किल हुन सक्छ। टेक्निकल स्किल भनेको कुनै खास विषयको बारेमा आफूले खास खास कुराहरू जान्नु भनेको टेक्निकल स्किल हो भने त्यो कुरालाई हामीले फिल्डमा लाँदाखेरि, फिल्डमा अथवा डे टु डे लाइफमा अप्लाई गर्दाखेरि हामीले गर्नुपर्ने प्रक्रियाहरूलाई हामी प्रोसेस स्किल भन्छौँ। इक्जाम्पलको लागि हामीले ट्रेनिङमा प्रोभाइड गर्ने सब्जेक्ट म्याटरहरू, कन्टेन्टहरू टेक्निकल पार्ट हुन्छ भने ट्रेनिङ कन्डक्ट गर्ने होल प्रोसेसलाई हामीले प्रोसेस स्किल भन्न सक्छौँ। केसी फर्मुलाको थर्ड स्टेप हो क्लियरिटी। हो, हामीले कुनै पनि विषयमा नलेज गेन गर्छौँ, त्यसको स्किल लिन्छौँ र त्यो नलेज र स्किलको आधारमा हामीले आफूलाई क्लियर बनाउँछौँ। त्यो सब्जेक्ट म्याटरमा अथवा त्यो विषयवस्तुमा हामी कतिको क्लियर छ। जस्तो सफा पानीमा भित्र के के छ सबै छर्लङ्ग देखिन्छ हो। हामीभित्र पनि कुनै स्किल र नलेजलाई हामीले अर्गनाइज बनाउन सक्यौँ भने त्यो नलेज र त्यो स्किलको लागि हामीमा क्लियरिटी हुन्छ र त्यो क्लियरिटीले हामीलाई त्यो डेलिभर गर्नलाई इजी हुन्छ। कुनै अर्को व्यक्तिलाई हामीले त्यो स्किल र त्यो नलेज दिनु पर्यो भने हामी क्लियरली इजी वेमा उसलाई सिकाउन सक्छौँ। क्लियरिटीलाई अर्को वेमा हामीले इजी टु अन्डरस्ट्यान्ड भन्न सक्छौँ। फुल रोप्ने कुरालाई यहाँ पनि प्रेजेन्टेसन गर्दाखेरि हामीले गमलामा फुल रोप्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, त्यो फुल रोप्दाखेरि कसरी रोप्ने हो, त्यो नलेज र स्किललाई हामीले थर्ड पर्सनमा क्लियरली स्टेप बाई स्टेप उसलाई हामीले सम्झाउन सक्यौँ, बुझाउन सक्यौँ भने हाम्रो नलेज क्लियरिटी छ भन्ने बुझिन्छ। र केसी फर्मुलाको चौथो स्टेप हो कम्पिटेन्ट। कम्पिटेन्ट भनेको कुनै पनि काम गर्नको लागि हामीलाई त्यो विषयवस्तुको लागि चाहिने नलेज र स्किल छ कि छैन, कुनै पनि काम गर्न हामी क्यापेबल छौँ कि छैनौँ, त्यो कुराले हाम्रो कम्पिटेन्टलाई देखाउँछ। कुनै पनि कामलाई हामीले इफिसियन्टली गर्न सक्छौँ, इफेक्टिभली गर्न सक्छौँ भने हामी त्यो कामको लागि कम्पिटेन्ट छौँ। कम्पिटेन्टलाई विभिन्न तरिकाले हेर्न सकिन्छ। कम्पिटेन्सी हामीसँग जोडिएको धेरै कुराहरू छ। हाम्रो ह्युमन स्किल्स हुनसक्छ, इमोसनल स्किल्स हुनसक्छ, टेक्निकल स्किल्सहरू हुनसक्छ र त्यो पार्टोमा हामीले ह्युमन स्किलको कम्पिटेन्सी गेन गर्न सक्छौँ, टेक्निकल कम्पिटेन्सी गेन गर्न सक्छौँ, इमोसनल स्किलको कम्पिटेन्सी गेन गर्न सक्छौँ। अझै हामीले कम्पिटेन्सीलाई हेर्ने हो भने कुनै काम गर्दाखेरि त्यो कामको हामी डिसिजन, जजमेन्ट गर्न सक्ने एबिलिटी छ कि छैन, त्यो पनि हाम्रो कम्पिटेन्सीमै आउँछ। केसी फर्मुलाको लास्ट स्टेप हो कन्फिडेन्ट, जुन अल्टिमेट आउटपुट हो, प्रोडक्टको रूपमा छ। हामीले ट्रेनिङ दिँदाखेरि अघि हामीले भने जस्तै यदि प्रेजेन्टर कन्फिडेन्ट छैन भने राम्रो कन्टेन्ट हुँदा, राम्रो सब्जेक्ट म्याटर हुँदा पनि हामी पार्टिसिपेन्टलाई इफेक्टिभली कुनै पनि सब्जेक्टमा, कुनै पनि विषयमा हामीले डेलिभर गर्न सक्दैनौँ। त्यो डेलिभर गरेको विषयवस्तुमा पार्टिसिपेन्टको राम्रोसँग बिलिफ आउँदैन। त्यही भएर प्रेजेन्टर कन्फिडेन्ट हुनु धेरै जरुरी छ। कुनै पनि ट्रेनिङ प्रोग्रामको सबभन्दा मेन कम्पोनेन्ट नै हामीले प्रेजेन्टेसनमा प्रेजेन्टर कन्फिडेन्ट हुनु हो। र यो केसी फर्मुलामा हामीले चारवटा स्टेपहरू पुरा गरेर नलेज, स्किल, क्लियरिटी, कम्पिटेन्ट र फाइनल गरेर हामीले कन्फिडेन्ट बन्ने प्रोसेसमा प्रेजेन्टर कन्फिडेन्ट भएर डेलिभर गर्न सक्नुपर्छ। कन्फिडेन्स भनेको यो एउटा हाम्रो पर्सनल बिलिफ सिस्टम पनि हो। कुनै पनि सिचुएसनमा हामीले कसरी ह्यान्डल गर्छौँ, कुनै पनि च्यालेन्जेसलाई हामीले कसरी ट्याकल गर्छौँ, त्यो सबै कुरा हाम्रो कन्फिडेन्स लेभलमै आउँछ। राम्रो कन्फिडेन्स छ भने हामीले आफ्नो टिममा एउटा आफूलाई एट्र्याक्टिभ पर्सनालिटी बनाउन सक्छौँ। हामीले मास मोबिलाइजेसनमा आफूलाई कन्फिडेन्स बनाउन सक्यौँ भने हामी लिडर बन्न सक्छौँ। हामीले आफ्नो इमोसनल स्किलहरूलाई, इमोसनल फिलिङहरूलाई कुन तरिकाले ब्यालेन्स गर्छौँ, त्यसले हामीलाई कन्फिडेन्स बनाउँछ। राम्रोसँग ह्यान्डल गर्न सक्यौँ भने हामी कन्फिडेन्ट देख्छौँ र हामी आफ्नो गोल टार्गेटहरूलाई एचिभ गर्न सक्छौँ। राम्रो कन्फिडेन्ट प्रेजेन्टरले सहभागीमा एउटा स्ट्रङ इम्प्रेसन जमाउँछ र सहभागीहरूले ट्रेनिङको अब्जेक्टिभको लागि काम गर्न सक्छ। उनीहरूलाई जुन अब्जेक्टिभका साथ ट्रेनिङ दिइन्छ त्यो ट्रेनिङको अब्जेक्टिभ एचिभ हुन्छ। यसरी हामीले 5 स्टेप कम्प्लिट गरेर यो केसी फर्मुलालाई आफ्नो डे टु डे लाइफमा लागू गर्न सक्यौँ भने ट्रेनिङ प्रेजेन्टेसनमा हामी एउटा कन्फिडेन्ट प्रेजेन्टर हुनुको साथै हामीले लाइफको अरू पार्टमा पनि एउटा राम्रो कन्फिडेन्ट भएर स्ट्रङ लिडरसिप देखाउन सक्छौँ। हामीले आफ्नो गोल एचिभ गर्न सक्छौँ। राम्रो लागेमा कमेन्टमा लेख्नुहोला र फिडब्याक दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।